ल आज हामी के पढ्छौँ भन्दाखेरि motion of electron in and magnetic field. Magnetic फिल्डमा मोसन अफ इलेक्ट्रोन के कस्तो छ र त्यसको कन्सिडरेसन्सहरू। त पहिला हामीले त्यही एक्सप्लेनेसन लेख्नुपर्छ होइन। Deflection of electron in the magnetic field भइहाल्यो, त्यसको deflection of electron in magnetic field भइहाल्यो, इन म्याग्नेटिक फिल्ड। ल हाम्रो यो हामीले के कस्तो डिफ्लेक्सन इलेक्ट्रोनमा आउन सक्छ केमा भन्दाखेरि म्याग्नेटिक फिल्डमा, त्यो चाहिँ पढ्ने हो। ल हाम्रो के छ भन्दाखेरि हाम्रो यसको कन्सिडरेसन लेख्दाखेरि के गर्ने भन्दा एउटा कन्सिडर गर्ने, there is an magnetic field, यस्तो म्याग्नेटिक फिल्ड उसले यस्तो यस्तो बनाउँछ होइन, म्याग्नेटिक फिल्ड एउटा सर्कल जस्तो भनौँ न होइन। अनि त्यहाँ इलेक्ट्रोन एउटा आएर यस्तो त्यसको म्याग्नेटिक फिल्डमा छिरेछ होइन, छिर्याछ। अनि त्यो म्याग्नेटिक फिल्डमा छिरेपछि त्यो म्याग्नेटिक फिल्ड इलेक्ट्रोन पर्पेन्डिकुलर भयो। अनि त्यो इलेक्ट्रोन छिरेपछि म्याग्नेटिक फिल्डमा त्यो सर्कुलर मतलब सर्कल जस्तो यस्तो मुभ गरेर सर्कुलर मोसनमा त्यो मुभ गर्न थालेछ होइन। मैले भनेको कुराहरू बुझ्यौ? यहाँ इलेक्ट्रोन आयो अनि यो भी छ अनि यहाँ एफ यस्तो पर्पेन्डिकुलर छ होइन, त्यसपछि यो भी भयो। ल यसको हामीले के भन्ने भन्दाखेरि इलेक्ट्रोन भी भेलोसिटीबाट मुभ गर्दै थियो, electron moving with the velocity v, यो लेख्ने तिमीहरू, electron moving with the velocity v enters in the magnetic field. यहाँ भी भेलोसिटीबाट इलेक्ट्रोन आउँदै थियो होइन, अनि enters in the magnetic field, enters in the magnetic field, magnetic फिल्डमा इन्टर गरियो होइन, जसको कि intensity having magnetic field intensity of B होइन। अनि त्यसपछि के लेख्नु भन्दाखेरि which is perpendicular to magnetic field intensity, which is perpendicular to velocity of electron, which is perpendicular to velocity of electron, velocity of electron सँग त्यो पर्पेन्डिकुलर छ हाम्रो म्याग्नेटिक फिल्ड। ल अब जति बेला त्यो when an electron is inside the magnetic field then it moves in a circular path. When electron is inside magnetic field, it moves in circular path, in circular path, circular path. अब ल यति लेखे पुग्छ है। अब हामीले के भन्न सक्छौँ भने अब now what we can write is के भन्छ म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फोर्स होइन, magnetic force or magnetic field intensity कुरा एउटै हो। म्याग्नेटिक फोर्स अब सर्कलमा केही कुरा मुभ गर्दैछ, त्यो यतातिर तानिरहेछ भने सेन्टरतिर एट्र्याक्टेड छ भने त्यसलाई त्यहाँ हाम्रो के फोर्स लाग्छ भन्दाखेरि सेन्ट्रिपिटल फोर्स लाग्छ, सेन्ट्रिपिटल फोर्स लाग्छ होइन। अब हामीलाई के एउटा त्यो म्याग्नेटिक फिल्डको फर्मुला त सबैलाई थाहा होला, नथाहा हुने कुरै भएन। म्याग्नेटिक फिल्डको फर्मुला के हुन्छ भन्दाखेरि बिइभी हुन्छ नि, थाहा छैन भने रट्नु है। बी भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, ई भनेको इलेक्ट्रोनको चार्ज, अनि यो भी भनेको भेलोसिटी। हेर कतै कतै हाम्रो यस्तो हुन्छ क्या, बी क्यु भी हुन्छ। यो मैले न्युमेरिकल कन्सेप्ट गर्न खोजेँ है। यहाँ बी भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, भी भनेको भेलोसिटी, अनि क्यु भनेको हाम्रो के हुन्छ भन्दाखेरि एन इन्टु ई, क्यु भनेको चार्ज क्या। यहाँ हामीले के कन्सिडर गरेर बनाउँछौँ भने एउटा मात्र इलेक्ट्रोन छ, कुनै पनि डेरिभेसन हामीले एउटाको लागि मात्र गर्छौँ अनि त्यस्तै अरू पनिले गर्ला भन्ने हामी सोचेर अगाडि बढ्छौँ। त यहाँ हामीले त्यसैले ई मात्र हामीले दिएको हुन्छ, केही कहीँ झुक्किने होइन। तिम्रो इफ न्युमेरिकलमा there are 4 electrons भनिदिएको छ भने हामीले रो फर्मुला ट्याक्कै चेन्ज भएर क्यु भइदिन्छ यहाँ। अनि ई भनेको त्यही इलेक्ट्रोन भयो 1.6 into 10 to power minus 19, N भनेको त्यहाँ 4 भइदिन्छ। बुझ्यो? हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ। ल अब यो इक्वल्स टु यो जब म्याग्नेटिक फिल्डमा घुम्दैछ अनि यसमा के हुँदैछ भन्दाखेरि सेन्ट्रिपिटल फोर्स यसले यहाँबाट आउँदैछ। अब यो पनि भेलोसिटी भयो, यो पनि भेलोसिटी भयो, काटिन्छ। अनि यहाँ VE equals to MVR जति हाम्रो भयो होइन, ठिक छ। यहाँबाट हाम्रो रेडियसको के रिलेसन आउँछ भन्दाखेरि radius is equals to M into V divide by B into E, यतिको हुन्छ। ल अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले यहाँ अब तिमीहरूको यो मैले किन निकालेँ भन्दाखेरि किनभने हामीलाई न्युमेरिकलमा रेडियसको भनिदिन्छ, what is the radius of that field or anything होइन। यो रेडियस भनेको थाहा भयो नि, यो रेडियस भनेको यो जुन म्याग्नेटिक फिल्ड छ यसको रेडियस है, फेरि यसको रेडियस म्याग्नेटिक फिल्ड कत्रो ठुलो छ क्या, त्यसको रेडियस हो। ल।
ल, यो मास भनेको मैले मास अफ इलेक्ट्रोन भनेकै छौँ होइन। त्यसपछि मास त्यही कुन चार्ज आउँदैछ त्यसको मास क्या। अब यो यति भयो होइन। यहाँबाट हामीले के यसबाट निकाल्नुपर्छ भन्दाखेरि हामीले टाइम निकाल्नुपर्छ, फ्रिक्वेन्सी निकाल्नुपर्छ, ओमेगा निकाल्नुपर्छ। ओमेगा भनेको के छ भन्दाखेरि अहिले म भन्छु ल। अब यहाँ हेर, एउटा कुराहरू मैले भने, यो हामीले इलेक्ट्रिक फिल्डको रेडियस झिक्यौँ, अब हामीले ओमेगा झिक्नु पर्ने हुन्छ। ल, अगेन हाम्रो त्यही रिलेसन अघिको बिइभीलाई हामीले एमभी स्क्वायर बाई are त लेख्न सक्छौँ, त्यो त मैले तिमीहरूले भन्यो होइन, मैले पनि भने। यसलाई हामीले के, मैले त्यही भेलोसिटी भेलोसिटी काटेँ, यहाँ VE equals to MV divide by R जति त भयो। अब यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि अब हामीलाई रिलेसन if त्यसको ओमेगासँग चाहिएको हो भने BE equals to M into V छ, आर छ, यसलाई हामीले के लेख्न सक्छौँ? BE is equals to M omega. हामीले एउटा कुरा रट्नुपर्ने हुन्छ, V equals to omega into R, यो कुरा रट्नै पर्ने हुन्छ, अरू केही नै साधन छैन यसको। V equals to omega into R हामीले थप्ने, डिभाइड बाई are गर्ने। अब यो काटिन्छ अनि हाम्रो ओमेगा इक्वल्स टु बल्ल के आयो? Omega equals to BE by M। अब ओमेगा भनेको के छ भन्दाखेरि हाम्रो जुन सर्कलमा मुभ गर्छ नि, ओमेगा भनेको त्यही एङ्गुलर भेलोसिटी क्या, एङ्गुलर भेलोसिटी। अनि त्यो नर्मल जुन मुभ गर्दैछ त्यो भनेको लिनियर भेलोसिटी। हामीले नर्मली चलनमा भेलोसिटी मात्र भनेर बुझ्छौँ, तर त्यो भेलोसिटी मात्र होइन क्या, लिनियर भेलोसिटी हो। खासमा स्ट्रेट लाइनसँग कम्पेयर गरेको छौँ, सिधासँग कम्पेयर गरेको छौँ। अनि सर्कलमा घुम्दैछ भने त्यहाँ एङ्गुलर कुरा आउँछ, एङ्गुलर भेलोसिटी, सर्कलमा एङ्गुलर स्पिड, एङ्गुलर स्पिड भन्दा पनि एङ्गुलर एक्सिलरेसन सबै कुरा आउँछ, सर्कलमा पनि फाल्टै हुन्छ क्या। हो, यहाँ हामीले ओमेगाको पनि रिलेसन निकाल्यौँ। अब ओमेगा निकालेपछि हामीलाई एउटा के कुरा थाहा छ भन्दाखेरि ओमेगा इक्वल्स टु के हुन्छ? टु पाई एफ हुन्छ, हामीले यो पढेको छौँ। अगेन नौ लेखौँ एकपल्ट। ओमेगा इक्वल्स टु हामीले के पढेको छौँ भन्दाखेरि टु पाई एफ। अब यहाँबाट हाम्रो फ्रिक्वेन्सीको रिलेसन आउँछ, frequency equals to omega divide by two pi। अब ओमेगाको भ्याल्यु हामीले भर्खर बिई डिभाइड बाई एम निकालेको छौँ, यसको अगाडिमा टु पाई हालिदिने होइन र, टु पाई एम भयो होइन। अल्सो अब टाइम पिरियड निकाल्नको लागि also time period is given by time पिरियडको लागि T is equals to one by F, frequency inversely proportional हुन्छ टाइम पिरियड। अब एफ यत्रो छ, यो सबैलाई माथि अनि माथिकोलाई मुनि होइन, यो हाम्रो भयो। यो भनेको हामीले म्याग्नेटिक फिल्ड भनेको छ भने हेर के के कुरा निकाल्नुपर्छ हामीले। If magnetic field भनेको छ भने यो यति भयो हाम्रो। If magnetic field भनेको छ भने, म्याग्नेटिक फिल्ड भनेको छ भने हामीले के के निकाल्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला रेडियस निकाल्नुपर्छ, त्यसपछि ओमेगाको भ्यालु निकाल्नुपर्छ, फ्रिक्वेन्सी निकाल्नुपर्छ र टाइम निकाल्नुपर्छ। यो चारवटा कुरा हामीलाई निकाल्नुपर्छ। यति निकाल्यो भने पुग्छ हाम्रो होइन। ल, thank you है। लाइक च्यानलले तिमीहरू सब्सक्राइब गर, यस्तो यस्तो हामी भिडियो हाल्ने गर्छौँ। ल, कुनै पनि अप्ठ्यारो छ भने कमेन्टमा हामीलाई क्वेसन सोध, म्यासेज कमेन्टमा मेनली क्वेसन सोध होइन। त्यहाँ कमेन्टमा क्वेसनै राख्दैन, न्युमेरिकल हो भने न्युमेरिकल, डेरिभेसन हो भने कुनै बुझिएको छैन भने त्यस्तो पनि भएन, हामी बुझाइदिइहाल्छौँ। न्युमेरिकल छ भने न्युमेरिकल गरौँ ल। ओके।